हेलो हेलो साथी हो, ल हेर्नुहोस् है, म देखाउँदैछु हजुरहरूलाई। मेरो घर सुनवल नवलपरासी, एउटा सानो गाउँमा बस्यो मान्छे, चरा मार्दै हुर्किया केटो। अनि लौ क्यानाडा जान पर्यो, विद्यार्थी भिसा च्याप्पै भिसा लाउँछ भनेर एउटा कन्सल्टेन्सी हो भाइले, लौ दाइ तपाईँको भिसा लगाइहालौँ भनौँ। ए म बुढा मान्छे, भिसा अब 8-9 वर्ष भइसक्यो पढ्न छोड्या, कहाँ लाउँछ र, यहीँ काम गर्दै बस्ने हो, यतै सानोतिनो 15-20 हजारको बनिया थिएँ। अनि लौ भिसा ला भनेर फोन गरो, नभन्दै यता आइयो, आएर पनि पढाइ पनि सकियो। अनि लौ सक्ने बित्तिकै त मलाई यहाँ रिसर्च फार्म भन्नेले चाहिँ क्यानाडाको यो अलि अनकन्टार ठाउँमा, यतातिर सिटी पनि छैन केही छैन, मान्छे खासै छैनन्, गाईबस्तुहरू देखिन्छन्, यो फार्मै फार्म भएको ठाउँ रहेछ। अनि यस्तो ठाउँमा लौ काम गर्छ सक्छस् भन्यो, अब सक्छु कि नसक्ने, गाउँ हो तँलाई गाह्रो हुन्छ कि भन्छ। होइन, गाउँमै हुर्किएको बसेको के को गाह्रो हुने हो र, म गाउँमै झन् मजाले सक्छु नि, सहर बजारभन्दा मलाई गाउँ सहिलो भयो नि भनेर भने रिस म्यानेजरलाई। लौ त नि त्यसो भए लौ आइज, त्यसो भए आउने भए भन्छ के अरे। यता घर पनि दिएको छ फेरि, ल हेर्नुहोस् घर यत्रो 5 कोठे घर दिएको छ। अनि यहाँ घरमा बस्ने अरे, अनि यहाँ काम गर्ने अरे। काम पनि के रहेछ भनेर यसो हेरेको, गेडा गान्ने आइमाई बुढी आइमाईहरूले गर्ने काम, सुत्केरी आइमाईले पनि गर्न सक्ने काम, त्यस्तो काम गर्न दिएको छ। म लाठेलाई लौ यसरी त भएन, अब यति कामले मात्रै हुन्न अब भनेको छु मैले। त्यहाँबाट चाहिँ के के गर्छस् गर त, तैँले के के जानियो छस् भन्न लाए। अब मैले त जानेको छु, स्याङ्जा हुर्किएको हो, अब मैले यहाँ जे पनि गर्छु भनेर अब चाहिँ तिनीहरूलाई अब घन्टा 22-23 डलर दिएका छन् पैसा। बिहान उठो, खाना खा, उता गऊ। अनि लौ गार्डन पनि लगाउँछु भनेर फेरि मैले यहाँ गार्डन बनाएँ। फेरि लौ मकै फलाउन पर्यो, के के फलाउन पर्यो भनेर अहिले फलाएका चाहिँ के के फलिएका छन् देखाउँछु। लौ यति गार्डनले मात्रै भएन, यो कामले मात्रै मलाई झ्याउला जाँगर लाएन, मैले अब कुखुरा नि पाल्छु भने। लौ पाल त नि कुखुरा, तँलाई कस्तो खाले कुखुरा पाल्ने हो, कहाँ पाल्ने हो भन भने मै घरै अगाडि मैले कुखुरा पाल्छु भनेर फेरि यहीँ सबै बनाइदिएको छ। फेरि यो चक्कावाला बनाइदिएको छ, जता घाँस हुन्छ उतै कुखुरा डुलाउने हो। लौ हेर्नुहोस्। अनि लौ कुखुरा पाल्छु भनेर भने। अनि त्यसपछि यस्तो बनाएर छोडिदियो, चल्ला हालिदियो, कुखुरा हेर्नु भाले बढेर मेरा बा। अब खाने कि क्यार्ने हो, म मेसो पाएको छैन, के के खाने हो के के खाने होइन। 10-12वटा कुखुरा छन् यहाँ। लौ यो कुखुरा त अलि यसलाई साङ्ग्रो भयो भनेर फेरि उतातिर अर्को कुखुराको फेरि खोर हालेर, ए मेरो बा मलाई अझै काम पुगेको छैन, यता गरेको छु फुल टाइम, यता कुखुरा नि हेरेको छु, यता गार्डनमा नि हेरेको छु, लौ भएन। अब गाडी नि दिएको छ फेरि घरिघरि तँलाई बोर लाउला, यसो घुम्न पर्छ डुल्न पर्छ, अलि बस्न हुन्न भन्छन्। अब उल्टै अब के भन्ने, ल गाडी पनि दिएका छन्, फेरि गाडीमा नि घरिघरि सरर हिँड्न पर्यो, यता काम पनि गरेको छु, उनीहरूलाई नि मक्ख पारेको छु, चक्ख पारेको छु। ल हेर्नु फलेर अब यो के के जाति हो, यता क्यानाडाको बिट्स भन्ने हुँदो रहेछ। अनि यो फलाएँ, अब यो फलाएर यत्रो ठुलो भएको छ। लौ मलाई मिक्सचर चाहियो, मैले यसको जुस खान्छु भनिरहेको थिएँ, मिक्सचर ल्याइदिएको छ फेरि। अब चाहिँ मैले अब हजुरहरूलाई अब के के फलाएँ, अब त टमाटर लाएको छु, त्यहाँबाट चाहिँ जुकिनी भन्दा रहेछन् यताकाले, फेरि जुकिनी के के ठुलो लौका फर्सी जस्तो। लौ कुकुर बासिया छ, बिहानै यहीँ कुखुरा भाले कुखुराले उठाउँछ मलाई। ल हेर्नुहोस् साथीहरू, अनि मैले चाहिँ ल अब आज गार्डनमा गएर टिपेर ल्याउनु पर्यो भनेर ल्याएर यहाँ राखेको छु। अब यहाँ दोकान लगाएको छु, हेर्नुहोस् त, अब खाने के ल्याउने, अब लोकल कुखुरा अन्डा दिन दुईवटा कुखुराले पारे पारे गर्छ। ए काँक्रा आज टिपेको यत्रो कसले हो खाने थाहा छैन। यहाँ साग छ, ल हेर्नुहोस्। अनि त्यसैमाथि यहाँ टमाटर पनि टिपेर राखेको छु, अब खाने मान्छे छैनन् यतातिर। यो फर्सी लौका छ हजुर, तरकारीका लाइन छन्, यहाँ खाने मान्छे भएनन् भनेर मैले यहाँ साथीभाइहरूलाई देखाएको छु। ल आउनुहोस् खाने भए अनि भनिएको छु, ल के के खाने हो, यता अन्डा खाने हो कि तरकारी खाने हो, के के खाने हो। अब यसरी गोराले अब गोरालाई मख पारेको खुसी भएछ, काम गर्दो रहेछ केटोले भनिया छ, उता पैसा पनि दिया छ, हप्तै पछि पैसा दिन्छ काम गरेको। अनि त्यसपछि कुखुरा पनि खाने, भाले पनि खाने, सबै खाने, तरकारी पनि लाउने खाने। ए चैन चम्परास, हप्तामा 2 दिन छुट्टी, के हेर्ने हो, अचम्म लाग्छ मलाई। यो देश त अचम्मको देश रहेछ ए बरै।